भन्दैछ फ्लो छैन भन्दैछ, उसकोमा फ्लो छैन होला। जसले भन्दैछ उसकोमा फ्लो छैन, बन्द छ। आज प्रत्येक गरेकोमा छ। आज एउटा युथकोमा पनि आज भन्छ गाउँ बस्तीमा गोरु जोत्ने मान्छे पाएको छैन। किनभने गोरु जोत्दै गर्नेको भाइहरू जम्मै नोकरीमा लागे। मेरो गाउँमा सबैजना भन्छ होइन माइला लुन हौ तिमी कहाँ छ, मेरोमा त गोरु जोत्नुपर्छ भन्दा त के भन्थ्यो अरे उसले जवाबमा, होइन म त ड्युटी जोइन गर्नु पो जान्दैछु, मैले त गोरु बेचेँ भन्थ्यो अरे। त्यस्तो भइरहेको छ कि छैन लु भन्नुहोस् त।
मात्रै एउटा यस्तो वक्तव्य उहाँले राख्नुभयो कि जो सम्पूर्ण खट्टी खाने गरिब निमुखादेखि लिएर मात्रै नभएर सम्पूर्ण सिक्किमदेखि मात्रै, सिक्किममा मात्रै भएन संसारभरिको किसानहरूको उहाँले ठुलो के भनौँ, किसानहरूलाई ठुलो क्षति पुग्ने, मतलब किसानहरूलाई मन दुख्ने एउटा सम्बोधन उहाँले गर्नुभयो कि उहाँले भन्नुभयो कि अहिले सिक्किममा कहीँ पनि गयो भने एउटा गोरु जोत्ने खेताला पनि पाउँदैन, के पाउँथ्यो, सबैजना अफिसमा काम गर्छ भन्ने उहाँले कुरा राख्दै गर्नुहुँदा म पनि एक किसानको छोरा हुँ र मेरो परिवार पनि सबै किसानै गर्नुहुन्छ, खेती किसानै गर्नुहुन्छ। र विशेष गरी मैले यो कुरालाई किन टिपेँ र किन लिएँ भन्दाखेरि म धेरैजनासँग बातचित गरेँ र धेरैले मसँग सम्पर्क पनि गर्नुभयो। र विशेष के छ भने यो कुरा आज हेर्नुहोस्, नोकरी दिनुभयो उहाँले, त्यसमा हाम्रो भन्नु केही छैन, पाउनेले पायो, धेरै रेगुलर पनि भयो भनेर उहाँले हिजो पनि भन्दै हुनुहुन्थ्यो र आउने दिनहरूमा पनि धेरै रेगुलर गर्ने कुराहरू पनि गर्नु भइरहेको छ। बधाई छ जतिजनाले नोकरी पाउनुभयो, जतिजना अब रेगुलर हुँदै हुनुहुन्छ होइन, तपाईँहरूलाई बधाई अनि अग्रिम शुभकामना पनि टक्राउँदछु। तर जुन प्रकारले उहाँले एउटा कृषकहरूलाई खिल्ली टाइपले है, अब मतलब त्योभन्दा चाहिँ खेतीपाती गर्नुभन्दा, किसान गर्नुभन्दा चाहिँ बरु नोकरी नै गर्नु बेस्ट रहेछ भन्ने उहाँको सम्बोधनले छर्लङ्गै बुझाउँदाखेरि आज देशभरि, आज जुन जुन देश, जुन जुन देशहरू, जुन जुन राज्यहरूमा खेती गर्छ त्यो राज्यहरू आज सबैभन्दा बेसी धनी छ है। पहिला पहिला जब सिक्किममा थुप्रै एउटा राजनीतिक इस्युहरू आउँदाखेरि सिक्किमका कति नेताहरूले इन्डियाबाट यदि हामीलाई सामान चामल अथवा जुन चाहिँ खाद्य सामानहरू दिएन भने हामी चाइनाबाट लिएर खुवाउँछौँ भन्ने नेताहरू पनि जन्मिएको थियो सिक्किममा। त किनभने खाद्य सामान हामीलाई चाहिन्छ, जति खाने रासनको कुराहरू आउँछ। आज सिक्किममा त्यसै पनि खेती गर्न मान्छेले छोडिसकेको छ है। त्यसै पनि खेती गर्न मानिसहरूले बिस्तारै बिस्तारै बाँझो जमिन धेरै सिक्किममा भएर गइरहेको छ। अब यस्तो बेला जतिले मेहनत गर्दै हुनुहुन्छ, जोहरूले बिहान बेलुका पसिना बगाएर है, गाई पालेर मल बनाएर गोरु जोतेर बारी मल्याएर आज खेती गर्ने त्यो खट्टी खाने किसानहरूको निम्ति उहाँले जुन हिजो सम्बोधन राख्नुभयो कि सिक्किममा त अब गोरु जोत्ने खेताला पनि पाउँदैन भन्दै, अब यो हेर्नुहोस्, अब खेती यदि गरिएन भने सिक्किमदेखि मात्रै होइन, पुरा राज्य पुरा संसारमै जुन जुन देशहरूमा खेती गर्थ्यो त्यो सबैभन्दा धनी देशहरू छन्। तर आज सिक्किममा चाहिँ के एउटा यस्तो सरकारले प्रथा बनाइदियो भने जस्तै वान जब वान फ्यामिली जस्तो पोलिसी लिएको कारणले गर्दाखेरि आज हरेकलाई नै सिक्किममा सरकारी नोकरी चाहिन्छ, हरेकले नोकरी गर्नै पर्ने। अब तर आज जति किसानहरूको निम्ति सरकारले कुनै नयाँ पोलिसी बनाएको हामी देख्दैनौँ, ताकि त्यो बनाएन बनाएन, तर अझै पनि उहाँहरू यत्रो ठुलो अहदामा बसेर सिक्किमको एक गार्जेन जस्तो भएर त्यो ठाउँमा बसेर उहाँले यसरी सम्बोधन गरिरहनु भएको थियो कि अब त सिक्किममा खेताला गोरु जोतिदिने खेताला पनि पाउँदैन, गोरु जोत्नेमा किन सबै अफिस जान्छ। हेर्नुहोस्, यदि राम्रो नोकरी पाउनु, तर सबैले नै नोकरी गऱ्यौँ भने देश विदेश सबैले जहाँ जहाँ खेतीको उत्पादन गरिन्छ आज त्यो सबै नोकरी गऱ्यो भने के भोलि पैसा खानु एउटा अचम्मको कुरा छ। आजभन्दा केही साल अगाडि नाम्चीको दुई चारजना आज्ञाहरूले, बुबुहरूले मलाई नेपाल रिजर्भ लानुभएको थियो। उहाँहरूले सायदै मेरो लाइभ देख्नुभयो भने सायद उहाँले कमेन्ट गर्नुहुन्छ होला। अनि हामी नेपालको निकै पराईभित्र गएको थियौँ, उहाँहरूको कतिवटा कामले गर्दाखेरि गयो। अनि उहाँहरू आफ्नो काममा दिनभरि हामी बिहान छिटो गरेर निक्लेको थियौँ, अनि दिनभरि हामी व्यस्त भयौँ उहाँहरूको त्यो काममा। अनि फर्किँदा खाना खाउँ भन्दाखेरि अलिक पर गएर खाउँ, अलिक पर गएर खाउँ भन्दाखेरि हामी ठुलो एउटा लामो जङ्गलमा हामी जाममा फस्यौँ। अनि धेरै बेर ट्राफिकमा फसेको कारणले गर्दाखेरि त्यहीँनिर रातिको 11 बजी गयो। अनि लु अगाडि अगाडि खाउँ, अलिक अगाडि खाउँ भन्दै हुँदाखेरि सबैकोमा प्रशस्त पैसा रुपियाँ थियो है, त्यो आगाहरूकोमा बुबुहरूकोमा सबैकोमा पैसा थियो, तर हाम्रोमा खाने सामान थिएन। हेर्नुहोस्, अनि त्यो कारणले हामी भोक भोकै भोक भोकै हामी कति बिजोगले घर आइपुगेका छौँ, त्यो हामीलाई मात्रै त्यो स्थिति थाहा छ। मैले भन्न चाहेको चाहिँ के भने आज प्रशस्त लु सरकारी नोकरी गरेर पैसा कमायो अरे, तर भोलि खेती छैन भने के अफिसमा गएर फाइल चेतेर खानु त भएन, कागज खानु त भएन, खानुपर्ने त चामल नै हो। तर आज यस्तो मलाई दुःख लाग्यो त्यो कुरा सुनेर है। अब यस्तो ठुलो स्टेटमा होइन, अब त्यसै पनि अहिले यहाँनिर इकोनोमिक क्राइसिस भइरहेको छ, हरेक कुरा पैसा रुपियाँ केही छैन मानिसकोमा, यति धेरै दुःख छ। कमसेकम मानिसहरूलाई खेती गर्नेहरूलाई अब म यस्तो प्रकारको योजना बनाउँछु, खेतीवालाहरूलाई यसरी प्राइस राखेको हो। उहाँले कतिवटा कुरामा उहाँले इन्सेन्टिभको कुरा गर्नुहुन्छ, तर इन्सेन्टिभ नपाएको कति महिना भइसक्यो होइन। इन्सेन्टिभ नपाएर मान्छेहरूले दुधको इन्सेन्टिभ पाएको छैन भन्छ, अदुवाको पाएको छैन, अलैँचीको हो उहाँहरूले राखिदिनु सरकारी कोषबाट दिन्छौँ भनेर उहाँहरूले, तर दिएको चाहिँ छैन आज। तर त्यस्तो खेती गरी खानेहरूलाई उहाँले प्रोत्साहन नगरेर होइन, उहाँले आज जोस नदिएर त आजै भन्नुहुन्छ अब गाउँमा गोरु जोत्ने मान्छे पाउँदैन। अरू अचम्मको कुरा छ, अब त्यो गोरु जोत्नेहरूलाई जो चाहिँ नोकरी गर्दैछ उनीहरूलाई त केही छैन, तर आज जो गोरु जोत्नेहरूलाई कति धेरै मनमा चोट लाग्यो होला त्यो कुराले, त्यो म पनि नोकरी गर्नु पाएको भए। अब यस्तै सोच चाहिँ सबैले नै बनाएर सबै चाहिँ सरकारी नोकरी गर्यो भने भोलि हामीहरू के खाने, के लगाउने, विशेष चिन्तित हुनुपर्ने कुरा यो छ। आज त्यसै पनि सिक्किममा हरेक कुरा क्राइसिस भयो, मेन अहिले पानीको यति धेरै दुःख भइरहेको छ सारा सिक्किमभरि। अब यस्तो कुराहरू सरकारकै विभागले आएर प्रेस कन्फरेन्स गरेर सरकार समक्ष अथवा जनता समक्ष त्यो कुरा पुर्याइरहेको छ, तर सरकार त त्यो कुरामा चिन्तित हुनुपर्ने हो नि त होइन। त्यो कुराहरूलाई लिएर उहाँले टिक्का टिप्पणी गरेर हामी पानीको लागि यस्तो यस्तो पोलिसी ल्याउँदैछौँ, पानीलाई हामी यसरी हामी गाउँमा पुऱ्याउँछौँ, यसरी सहरमा पुऱ्याउँछौँ, यो पानीले गर्दा टुरिज्म ठप्प हुन लागिसक्यो, यो सबै कुरामा उहाँहरू चिन्तित नभएको कारणले आज ठुलो ठुलो महलहरूमा त पानीको दुःख छैन। तपाईँहरू जानुहोस् गान्तोकको ठुलो ठुलो महलहरूतिर, नाम्चीको ठुलो ठुलो सपिङ मलतिर पानीको दुःख छैन, तर आज गान्तोकको हस्पिटलतिर हेर्नुहोस् यति धेरै पानीको दुःख छ। यो के भइरहेको छ? यो सम्पूर्ण सिक्किमे जनताले त्यहाँ गएर फोटो खिचेर रिल्स बनाउनुभन्दा अगाडि यो पनि पहिला सोच्नुपर्छ। 14 तला बिल्डिङमा त पानीको दुःख छैन, वासरुम पनि सफा चडाकचुडुक पानी 24/7 छ, तर आज हाम्रो सरकारी अस्पतालमा किन पानीहरू छैन? आज सरकार त यो कुरामा चिन्तित छैन। आजै खेती गरी खानेहरूलाई त उहाँले डिमोरलाइज गर्नुहुँदैछ कि त्योभन्दा त बरु सरकारी नोकरी गर्नुपर्ने। हेर्नुहोस्, मेरो अति आदरणीय म जस्तै धेरै गरिबका जनताहरू जो हुनुहुन्छ, नागरिकहरू, म जस्तै मेरो जस्तै बुवा गरिब खेती किसान गर्ने, मेरो जस्तै परिवार दाजुहरू जस्तै खेती गर्नुहुन्छ, त्यो व्यक्तिहरूको निम्ति आजको यो विशेष म कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। हामी यस्तो कुराहरू सुनेर हो सरकार यो कुरामा चिन्तित छैन, उहाँलाई त फेरि दोस्रोपल्ट कसरी सरकार बनाऊ भन्ने मात्रै छ, अब फेरि 2029 को चुनाव के गरेर जितौँ भन्ने मात्रै छ, तर जितिसकेर जनतालाई के गरौँ भन्ने कुरा योजना हामी साह्रै उहाँकोमा देख्दैनौँ। नत्र त उहाँले यति ठुलो मञ्चबाट भन्नुहुन्न थियो होला कि आज गोरु जोत्ने छैन गाउँमा, सबै नोकरी गर्छ। हेर्नुहोस्, हामीले गोरु जोतेनौँ भने, यदि हामीले खेती गरेनौँ भने, है म त पेसाले म चालक हुँ, तर मेरो अरू परिवार, मेरो अन्य दाजुहरू नानाहरू सबै खेती गर्नुहुन्छ। यदि हामीले खेती गरेनौँ भने हाम्रो बाँझो जमिन फैलिएर गयो भने भोलि सिक्किम यति धेरै हामी गरिब भएर जान्छौँ। त्यसको असर चाहिँ कसलाई पर्छ भन्दाखेरि आउने भावी पिँढी, अब नेक्स्ट जेनेरेसनको लागि अब हामीले सोच्नुपर्नेछ है। हामी हो धेरै तपाईँले कतिजना सत्तारूढ पार्टीकोले भन्नुहुन्छ होला यिनीहरूले हरेक कुरामा विरोध जनाए, मैले विरोध जनाएको होइन। यदि कतैबाट यो मुख्यमन्त्रीसँग यो कुरा पुग्छ भने अथवा एसकेएम पार्टीको नायकीहरूसँग, एसकेएम पार्टीको ठुला ठुला नेताहरूसँग कुरा पुग्छ भने अब त्यो गोरु जोत्नेहरूको लागि तपाईँले योजना बनाइदिनुहोस् होइन। अहिले आमा योजना, बहिनी योजना इत्यादि थुप्रै योजनाहरू छ, तर अब खेतीवालाहरूको लागि योजना बनाइदिनुहोस्। कृषि विभागका मन्त्रीलाई म पनि बिन्ती गर्न चाहन्छु, अब भोलि कसरी यो एग्रिकल्चरलाई कसरी बढाउने, सिक्किममा भएको अहिले धेरै जुन खेतीहरू गर्न छोडेको छ मान्छेहरूले, तर आज त्यो बाँझो जमिनहरूलाई फेरि कसरी उत्पादन गर्ने जमिन बनाउने, अब यो कुरामा सरकार चिन्तित भइदिनु भयो भने सायद भोलि सिक्किमले अर्को सिक्किम देख्न सक्छ। तर गोरु जोत्नेहरू सबैलाई नोकरी दियो भने सायदै अब आउने भावी जेनेरेसनले सिक्किममा केही पनि कुरा पाइँदैन। आज अर्ग्यानिक भनेर धेरैले दोकान चलाउँछ, सागसब्जी बेच्छ है, कमसेकम उहाँले आफ्नो घर त चलाइरहेको छ, सागसब्जी बजार बस्तीबाट उठाएर लिएर। अब त्यो सबै खेतीवालाहरूले खेती गर्नु छोड्यो भने भोलि के खाने त है? अब बाहिरबाट खाद्य सामानहरू आएन भने हैन, चामल त अब सिक्किममा उत्पादन थोरै हुन्छ है, तर सबै कुरा त आज सिक्किमदेखि बाहिर आएर खाइरहेको छ। तर अब सिक्किमदेखि बाहिरको जहाँ खेती गर्छ, जुन जुन स्टेटहरूले खेती गर्छ, जहाँ चामल निकाल्छ, जहाँ तोरीको तेलहरू निकालिन्छ, जहाँ धेरै आलुहरू फलाइन्छ, अब त्यहाँको सबै किसानहरू चाहिँ गभर्मेन्ट जब गर्यो भने देशले के खाने? तर आज है देशलाई त फिक्री छ, भारतलाई त कसरी सिक्किमलाई रासन पुर्याउने भन्ने कुरा लिएर। तर आज सिक्किम राज्य चाहिँ खालि नोकरीको पछाडि नभागौँ हामीहरू है, तर त्योभन्दा बेहतर अन्य कुराहरू पनि छ। नोकरी गर्दै नगर्नु भन्ने होइन, पढेको भाइ बहिनीहरूले जोहरू एजुकेटेड छ, जोहरूले त्यो कुराको नलेज लिएर आउनुभयो, जोहरूले त्यो कुराको, त्यो डिपार्टमेन्टको, त्यो विभागको उहाँहरूमा ज्ञान छ, त्यो व्यक्तिहरूलाई त्यो ठाउँमा रिक्रुट गरौँ। तर आज सोर सारैलाई त्यो जोहरूले काम गरिरहेको उनीहरूलाई पनि डिमोरलाइज गरेर आज त्यो खालको नोकरी सिक्किममा बाँडियो भने यो भोलि सिक्किमको निम्ति बडो घातकको कुरा हुन्छ, बडो सिक्किमले त्यतिखेर दुःख बोक्नुपर्ने हुन्छ। त्यसले गर्दा।